Hey guys, good evening. This is Sachin once again, and time update, it is 8:30 p.m. in the evening. So I'm just going out for the walk, riding. So guys, let's see कहाँसम्म पुग्ने हो, के पुग्ने हो। र बेलुकीको 8:30 भइसकेको छ है। अहिलेसम्मको अपडेटमा चाहिँ चिल्ड विन्ड वेस्टर्न साइडबाट आइरहेको छ, चिसो चिसो हावा मजाको हो। र म चाहिँ ला हेलमेट छैन केटा, हेलमेट लाइन फर्की, हेलमेट बिना त रिस्की हुन्छ, हेलमेट त लाउनुपर्छ केटा, हेलमेटै नलाए टुङ्छ नि हौ। हेलमेट बिर्सेको थिएँ, फेरि लाउन आएँ होइन। अब आधी घन्टा एक घन्टाको वक अन साइकल है। सो गाइस, यो चाहिँ बेलुकीको साइट सिन जाँदैछु है। हल्कासँगले एक चक्कर लगाएर आइदिउँ भन्ने धोकोहरू छ हो। धोको त पुरा गर्नु पर्यो कि कसो अब तपाईँहरू के भन्नु। So guys, welcome to my channel once again है। Your brother Gabbar 43 is here and your brother is going to ride on bicycle, walking in the evening. बेलुकाको इभिनिङ हल्का घुम्नु निक्लिएको छ। अब कहाँसम्म पुगिन्छ I don't know, देखते हैं कहाँ तक पहुँचेंगे है ना। ऐसा ही है इधर का मंजर। देखिए गाइस, हल्का स्मूथ। तो गाइस क्या कहते हो आप लोग, भागदौड़ भरी जिंदगी थकना मना है, है ना, इसलिए हल्का बहुत कभी कभार exercise. Sally, I want mango.
No, finish.
Yeah?
Yeah.
Really?
Yeah.
You alone?
Yeah. Bye.
No, completely finished mango.
Yeah, finish.
So guys, मैले चाहिँ बेलुका अलिकति आदत के गरेको छु भने वकिङ जाने क्या। बिहान एकदमै अल्छे भएको छु म, फेरि एकदमै लेजी भएको छु हो, उठ्नु मन लाग्नु छोडिसकेको छ। र आज चाहिँ फेरि रनिङ होइन। सो गाइस, यो अपहिल चाहिँ अलिकति उकालो छ कि, यहाँ चाहिँ अलिकति सर्को पर्छ हो यो अपहिल चाहिँ, नत्र भने बाँकी राम्रै छ, मजाले स्मुथली। यहाँबाट चाहिँ ओह्रालो पर्छ क्या फेरि सर सिडिडी। बेलुकाको नजारा चाहिँ मजाको हुन्छ क्या गाइस यो एरियामा चाहिँ के। र यसो घुम्नु मन लाग्छ, आधा घन्टा एक घन्टा क्यालोरी बर्न गऱ्यो या त फ्रेस भयो, चल्दियो घर गयो, नुहाइधुवाइ गऱ्यो, ल्यान्डिङ। यो चाहिँ यस्तो छ है, यहाँको चाहिँ चारैतिरबाट सेन्टर छ। यहाँबाट चाहिँ सर्र गएपछि अगाडि पोस्ट अफिस निक्लिन्छ, द्वार भन्छ। यहाँनिर ओह्रालो ओह्रालो छ, डाउन हिल हो, सर निक्लिनुपर्छ। मेन जङ्सन आइपुग्नु आँट्यो। मेन जङ्सन आयो, अलिकति त्यहाँ चाहिँ केयरफुल हुनुपर्छ गाइस। यो ओह्रालो चाहिँ अलिकति केयरफुल कुदाउनुपर्छ मैले, नत्र भने चाहिँ गाडीहरू आएको भएको हुन्छ यो एरियामा चाहिँ हो guys. So that is why I must be careful in this area. र अलिकति चङ्गो हुनुपर्छ, किनभने यहाँ चाहिँ अलिक ट्राफिकको चाहिँ एकदमै अलिकति बढिया ट्राफिक हुन्छ हो। त्यसले गर्दा चाहिँ चङ्को हुनै पर्यो, नभए धक्का लाग्छ, आफूलाई नोक्सान हुन्छ हो। सो यसरी ढल्दा ढल्दै रात हुन्छ। सो गाइस, अब चाहिँ ओह्रालो छ, यहाँबाट ओह्रालो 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 गएपछि चाहिँ ठिक्कै त्यो पार्कमा निक्लिन्छ है। So guys, I'm going to ओह्रालै ओह्रालो है। Let's see कहाँ।
अलिकति ओह्रालो भन्दा पनि स्लोप छ यहाँ चाहिँ तेर्सो अब फेरि हो। स्लोपलाई पनि अब हल्का बिट गर्नु पऱ्यो मैले। सो गाइस, अब चाहिँ ओह्रालो ओह्रालो डाउन छ हो। अब आएपछि चाहिँ म आउनु आधी किलोमिटर होला हो, पुग्छु गार्डनमा। गार्डन पुगेर हल्का रेस्ट गरायो भने चाहिँ। यस्तो छ यो ओह्रालो चाहिँ अब अलिकति स्पिड हुन्छ कि।
Tutulak na lang.
So guys, म चाहिँ अहिले गार्डनमा आइपुगेको छु हो। यो गार्डन हो, यो गार्डनमा चाहिँ म यहाँ आइपुगेको छु। र यो टेस्टिङ मात्रै थियो आजको यो भ्लग चाहिँ, सानो टेस्टिङ मात्रै नाइटको लागि। र आजको भ्लग म यहीँ समाप्त गर्दछु। जय हिन्द, जय गोर्खा, सलाम, आदाब, सत श्री अकाल।